मोहन्याल गाउँपालिकामा विगत 2074 सालदेखि अहिलेसम्म भएका व्यथिति, भ्रष्टाचारहरूको अनियमितताको विरुद्धमा र बहुसङ्ख्यक जनतालाई पाएक पर्ने गरी मोहन्याल गाउँपालिका देखिने गरी र बहुसङ्ख्यक जनताले सुविधा पाउने गरी त्यो हामीले देखिने गरी त्यो कार्यालय हुनुपर्छ भनेर हामी निरन्तर रूपमा 2074 सालदेखि हामीलाई यो अनुहारहरू हामीहरू देखिराख्नु पर्छ, सबै यही हो। तर हामीले बिचमा एउटा सरकार आयो, त्यो सरकारमा पनि एउटा पहल भयो, तर उहाँहरू त्यहाँ बिचमा असफल हुनुभयो। उहाँको एउटा चाहिँ गठबन्धनको सरकार बन्यो, उहाँको घोषणापत्रमा पनि वार्ड नम्बर 1 मा चाहिँ स्थायी कार्यालय घोषणा गर्ने भन्ने थियो, त्यो उहाँहरू चाहिँ असफल हुनुभयो। र अहिले हामी अस्ति मात्रै गयौँ, हामीले कार्यालय खोज्दा त्यहाँ स्वास्थ्य मात्र होइन अन्य दुईवटा भवनमा पनि कार्यालयहरू थिए। हामीले सूचनाका आधारमा पछि राताराती कार्यालयहरू लुकाइयो र हामी त्यसको सूचना माग गर्दैछौँ। अब हामीले अब 7 दिनभित्र हामी केन्द्र जहाँ चाहिँ बहुसङ्ख्यक जनताले चाहिँ यसको सेवा पाउनुपर्छ भनेर हामीले चाहिँ निरन्तर लागिरहेको बेला अब हामीले त्यहाँ त्यो कार्यालय देखिने गरी हुनुपर्छ भनेर हामी एउटा सूचना माग गरिरहेका छौँ। त्यसका व्यथिति, प्राकृतिक स्रोत साधन लगायत धेरै हामीले मुद्दाहरू चाहिँ लिपिबद्ध गरेका छौँ। त्यसमा केही छुट भए हामी त्यसमा थप गर्नेछौँ र यो सङ्घर्ष समितिको एउटा चाहिँ विविध कार्यक्रम कार्यतालिका बनाएर हामी चाहिँ ज्ञापन पत्रदेखि लिएर उहाँलाई जानकारी गराउने कुराहरू हामी जानकारी गराउँछौँ र यो विषयमा आफ्ना यो गाउँपालिकाका व्यथितिका विषयमा यसको केन्द्र कहाँ हुन्छ, कहाँ हुनुपर्छ, बहुसङ्ख्यक जनता के छ होइन, अहिलेको अवस्था के छ होइन, त्यहाँ कार्यालयको विषयमा, कर्मचारीको विषयमा, हाम्रा करले तिरेका सहरी साधनको विषयमा के छ, हामीले थाहा पाएको कुरा, हामीलाई चाहिँ लागेको अन्याय व्यथितिका विरुद्धमा हामीले आवाज उठाउनु पर्ने भएकोले यो विषयमा सामान्य संक्षेपमा आफ्नो धारणा राखिदिन हुन राजनीतिक दलबाट चाहिँ हाम्रो प्रतिनिधित्व हुनुभएको छ। यसका लागि हाम्रो चाहिँ नेकपा माओवादी केन्द्रबाट भीमबहादुर विश्वकर्मा हुनुहुन्छ। उहाँलाई यो विषयमा विगत 2074 धनगढीमा कार्यालय रहँदै गर्दाखेरि उहाँ चाहिँ भौतिक रूपमा चाहिँ उहाँले चाहिँ यो अभियान पनि सुरु गर्नुभएको थियो। यो विषयमा स्पष्ट रूपमा प्रकाश पारिदिन भीमबहादुर विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो विषय दलगत विषय पनि आएर जोडिँदै गर्दा कुनै न कुनै रूपमा यो या त्यो रूपमा हामी कुनै राजनीति पार्टीसँग आबद्ध भएका हिसाबले मैले आफ्नो विषय र मेरो व्यक्तिगत विषय र पार्टीको पनि धारणा राख्नुपर्दा जसरी मोहन्याल गाउँपालिका धनगढी उपमहानगरपालिका 2074 सालमा यो स्थानीय तह भइसकेपछि स्थानीय तहका जनप्रतिनिधिहरू निर्वाचित हुँदै गर्दा धनगढी उपमहानगरपालिकाबाट 18 महिना 19 दिन कार्यालय सञ्चालन भएको अवस्थामा हामीले त्यहाँबाट कार्यालयलाई मोहन्याल गाउँपालिकाको कुनै पनि भूभागमा चाहे यताको पितमारी होस् चाहे चाहिँ उताको लास्ट धमकोट बिर्खेत होस् यो ठाउँबाट सञ्चालन हुनुपर्छ र धनगढी उपमहानगरपालिकामा सञ्चालन गर्नुहुन्न भनेर यसको पहिलो आवाज उठाउने मध्येको एकजना म पनि पर्छु र हामीले मोहन्याल गाउँपालिकामा कार्यालय स्थापना गर्नुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ र हामीले एक हप्ताभित्र कार्यालय पनि मोहन्याल गाउँपालिकामा चाहिँ ल्याउन सफल भएका थियौँ। अब यसो हुँदा पटक पटक मोहन्याल गाउँपालिका कार्यालयको विषयमा चाहे घोडाघोडी नगरपालिकाबाट कार्यालय सञ्चालन भयो, त्योभन्दा पछि बर्दगोरिया गाउँपालिकाबाट पनि कार्यालय सञ्चालन भयो, पुनः फेरि घोडाघोडी नगरपालिकाबाट कार्यालय सञ्चालन भयो, अहिले मोहन्याल गाउँपालिका वडा नम्बर 4 खिमडीबाट कार्यालय सञ्चालन छ र यो खिमडीबाट सञ्चालन भइरहेको कार्यालय फेरि पनि झोलामा नै सञ्चालन हुने जो प्रविधि छ यसको अन्त्य गर्नुपर्छ र कार्यालयको सही ढङ्गले उपयुक्त ठाउँमा र उपयुक्त सेन्टरमा चाहिँ कार्यालय सेन्टर पोइन्टको हिसाबमा कार्यालय स्थापना हुनुपर्छ भन्ने पहिलो विषय चाहिँ हो। र वडा नम्बर 1 को भूभाग कार्यालय र यो जनप्रतिनिधिहरूले नै एकपटक प्रस्ताव ल्याइसक्नु भएको थियो र उहाँहरूले ल्याएको ठाउँमा ल होस् भन्ने चाहिँ मेरो पहिलो धारणा। र अर्को कुरा जसरी विथिति र विसङ्गतिका विषयहरू छन् र विभिन्न चरणमा लाग्ने ठेक्कापट्टाहरू छन्, अहिलेसम्म यो 8 वर्ष भयो र जनप्रतिनिधिहरू निर्वाचित भइसकेको 74 देखि र पटक पटक ठेक्का लागिरहेको छ र यो राज्यको सम्पत्ति फजुल दोहन चाहिँ जो हुने प्रविधि छ, जसरी यतापट्टिको हेर्नुहुन्छ यो खारपानी खोलादेखि यतापट्टिको यो ठुलो खोलामा जसरी यो ठुलो स्काइभेटरहरू ल्याएर मेसिनहरू लगाउने जो प्रविधि छ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ। यद्यपि ठेक्कापट्टा हो भने हातले उठाएर ट्र्याक्टरहरू ठुल्ठुलो गाडीहरूमा लोड गर्ने विधि छ, यही चाहिँ विधिको ढङ्गले चाहिँ जानुपर्छ र मेसिन लगाउन यसको अन्त्य गर्नुपर्छ। र अर्को कुरा जसरी कार्यालय सञ्चालन सँगसँगै जसरी चाहिँ कर्मचारीहरू भर्ती केन्द्रको मुख्य चाहिँ कारक तत्त्व बनेको छ मोहन्याल गाउँपालिका, यसको चाहिँ अन्त्य गर्नुपर्छ। यो पनि सँगसँगै जोडिनुपर्छ। र यो सँगसँगै अर्को कुरा के पनि हुनु पर्यो भने मोहन्याल गाउँपालिकामा जसरी यो बजेट विनियोजन गर्ने तरिका छ, दुई चारजना कार्यकर्ताहरूलाई पोषण पालन गर्ने र जसरी कार्यकर्ताहरूलाई चाहिँ अगाडि पछाडि लिएर दुई चारजना टिके प्रथाबाट यो बजेट विनियोजन गर्ने तरिका छ, यसलाई पनि अन्त्य हुनुपर्छ। र मोहन्याल गाउँपालिकाको साँच्चै भन्दा उसरी यो प्रश्न उठाइराख्दा वडा नम्बर 3 को कार्यालय जसरी माथि कायजुवाबाट सञ्चालन हुनुपर्थ्यो भन्ने जो पहिला कार्यालय पनि माथि चाहिँ छ, एउटा घर भवन बनाइएको छ, त्यो मात्रै नभएर यहाँको बहुसङ्ख्यक जनताको लाई पनि पाइपर्ने ढङ्गले जसरी फलिभूषणमा सञ्चालन गरिएको छ, यस्तै मोहन्याल गाउँपालिका 20 सेन्टरका हिसाबले एक ठाउँमा छ भने एउटा जनताको पनि जनमासलाई चाहिँ आधार मानेर गर्नुपर्छ। र यो विषयमा पार्टीको धारणा भनौँ या मेरो आफ्नो व्यक्तिगत धारणा भनौँ, यो सँगसँग सायद जनताहरू पनि सहमत हुनुहुन्छ र जनताहरूले पनि सहमति चाहिँ जनाउनुपर्छ। किनभने हामीलाई सेन्टर पोइन्ट कहाँ हो यो कुरा पनि बुझ्नु पर्यो। जसरी हामीले यो सङ्घर्ष समितिको एउटा यो युगले नयाँ चाहिँ कुरा खोजिराखेको बेला मोहन्याल गाउँपालिकाले फेरि चाहिँ टपक्क टिपेर राख्ने जो प्रविधि छ, यो प्रविधिलाई चाहिँ अन्त्य हुनुपर्छ भन्ने विषय मैले राख्न चाहन्छु। र अब धेरै लामो विषयहरू, धेरै कुराहरूसँग जोडिने विषयमा यो सङ्घर्ष समिति जो बनेको छ, यो सङ्घर्ष समितिले मोहन्याल गाउँपालिकाको एउटा निष्कर्ष, एउटा निचोड चाहिँ निकाल्नुपर्छ। र हिजो पनि विगतमा सङ्घर्ष त गरिने, सङ्घर्ष चाहिँ बिच बाटैमा तुहाउने खालको जो वातावरण बनाएको थियो, यो सङ्घर्ष समिति त्यो खालको नबनोस् र यो सङ्घर्ष समितिले जहाँसम्म एउटा निचोडमा पुगाउनेछ भन्ने कुरासहित मैले आफ्नो छोटो भनाइ चाहिँ अन्त्य गर्न चाहन्छु।
संक्षेपमा एकदम कुरा नदोहोऱ्याइकन संक्षेपमा राखिदिनु होला। यसपछि नेकपा एमालेबाट प्रतिनिधित्व गर्दै भवानी प्रसाद देवकोटालाई आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छु।
तपाईँहरूलाई सबैलाई थाहा छ, मोहन्याल गाउँपालिकाको कार्यालय छैन। मोहन्याल गाउँपालिकाको कार्यालय सुखोटमा चल्छ, कहिले बौनिया चल्छ, कहिले धनगढीतिर पनि चल्छ। र अस्ति मैले ल्यापटप चलाउँदै टिकापुरमा पनि कसैले चाहिँ त्यहाँ चाहिँ काम गरिरहेको भन्ने कुरा सूचना पाएको थिएँ। त्यस कारणले मोहन्याल गाउँपालिकाको कार्यालय भूमिगत अवस्थामा छ, झोले अवस्थामा छ। त्यो कार्यालय जहाँ भए पनि स्थायी हुनुपर्छ भन्ने हाम्रो माग हो। तपाईँहरू प्रश्न हुनुहोला, त्यस कारणले हामी आएका हौँ। र अर्को कुरा म मोहन्याल गाउँपालिकाका कर्मचारीलाई के भन्न चाहन्छु भने उहाँहरू निर्वाचित भइसकेपछि उहाँहरूले कमरेड हिमशिखरको नेतृत्वमा एउटा टिम बनेको थियो। उहाँको कार्यपालिकाको पहिलो बैठकको म निर्णय यहाँलाई सम्झाउन चाहन्छु। पहिलो बैठकको निर्णय हो गाउँपालिकाको कार्यालय स्थापना गर्नको लागि सुझाव समिति भनेर उहाँले बनाउनु भएको थियो। त्यो कार्यपालिकाको पहिलो निर्णय उहाँले बिर्सिनु भयो कि सम्झिनु भयो, म उहाँलाई याद गराउन चाहन्छु। उहाँले चाहिँ निर्णय गर्नुभएको छ, त्यो माइनेट पल्टाएर हेर्नुहोस् पत्रकार साथीहरू, मोहन्याल गाउँपालिकाको कार्यालय अध्यक्ष देवीदत्त उपाध्याय हिमशिखर निर्वाचित भइसकेपछि उहाँले पहिलो कार्यपालिकाको बैठकमा के निर्णय गर्नुभएको छ, पहिलो निर्णय के हो तपाईँको, त्यो कुरा तपाईँहरू पत्रकारहरू गएर हेर्नुहोस् र तपाईँहरू के अरे अभियन्ताहरू गएर पनि हेर्नुहोस्। त्यो पहिलो निर्णय कार्यान्वयन गर्नुहोस्। पहिलो निर्णय भनेको त्यही थियो। दुईवटा निर्णय थियो, एउटा बहिर्गमित भएका जनमुक्ति सेनाको सन्दर्भमा एउटा निर्णय थियो, अर्को निर्णय भनेको गाउँपालिकाको कार्यालय स्थापना गर्ने सम्बन्धमा उहाँ आफू संयोजक भएर उपाध्यक्षलाई उपसंयोजक बनाएर त्यसपछि अरू सबै वडा अध्यक्षहरूलाई सदस्य बनाएर उहाँले एउटा समिति बनाउनु भएको छ। त्यो समितिले कति खर्च गर्यो कार्यालय बनाउने न्युमा, कहाँ कहाँ गएर उनीहरूले चाहिँ जनता भड्काउने काम गर्नुभयो या बनाउनु भएन, बनाउनु भयो या बनाउनु भएन, त्यो कुरा चाहिँ म चाहिँ अध्यक्षजीलाई यहाँबाट सुझाव दिन चाहन्छु। तपाईँ मेरो मित्र पनि हो, त्यस कारणले आफ्नो गरेको निर्णय तपाईँ चाहिँ कार्यान्वयन गर्नुहोस् भन्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा छ मोहन्याल गाउँपालिकाको कार्यालय भूमिगत अवस्थामा चलाउने अनि त्यसपछि मान्छेहरूलाई गाउँपालिकाको कार्यालय स्थापना गर्छु, म गाउँपालिकाको कार्यालय बनाउँछु भनेर चाहिँ जनप्रतिनिधि बोलाउने, अनि त्यसपछि जनप्रतिनिधिहरूलाई अनि बाँसको डन्डाले हानेर घाइते बनाउने, अनि त्यसपछि गएर सामाजिक सञ्जालमा, त्यसपछि गएर अरू अरू मिडियामा गएर मौन्यालमा चाहिँ हामीले 80% विकास गरिसक्यौँ भनेर त्यसपछि गएर भन्ने, यो चाहिँ लज्जास्पद विषय हो। तपाईँहरू युवा हुनुहुन्छ, तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, त्यस कारणले युवाको तपाईँ बेइज्जत नगर्नुहोस्, स्थानीय सरकारको बेइज्जत नगर्नुहोस्। यो नेपाल अधिराज्यभरि कोही पनि गाउँपालिका छ भने कार्यालय नभएको यो हाम्रो गाउँपालिका छ, मोहन्याल गाउँपालिका कार्यालय छ, जसको कार्यालय छैन।
उहाँले चाहिँ कार्य कहिलेकाहीँ भन्नुहुन्छ म चाहिँ के अरे त्यो घुम्ती शिविर भयो भन्नुहुन्छ, कहिलेकाहीँ चाया बाबर भन्नुहुन्छ, कहिलेकाहीँ फल्ले बिसौना भन्नुहुन्छ, अनि कहिलेकाहीँ सोल्टा गयो भने माथि गएर राक्सा बनाइदिन्छु कार्यालय भन्नुहुन्छ। अनि अहिले उहाँहरू चाहिँ त्यो कार्यालय बाँड्दै हिँड्नुहुन्छ, बाँड्दै हिँड्नुहुन्छ। त्यस कारणले यी गतिविधिहरू हामीलाई चाहिँ मान्य छैनन्। तपाईँहरूको सार्वभौम अधिकार प्रयोग गरेर जननिर्वाचित, हाम्रो संविधान अनुसार जननिर्वाचित प्रतिनिधिहरू सार्वभौम हुन्छन्, उनीहरूले आफ्नो विवेक प्रयोग गरेर, आफ्नो सार्वभौम अधिकार प्रयोग गरेर तपाईँहरू कार्यालय कहाँ हो त्यो तोक्नुहोस्, त्यो पनि हामी मान्न तयार छौँ। तर चाहिँ नहिटाउनुहोस्, घोडाघोडीबाट नचलाउनुहोस्, तपाईँहरू चाहिँ उता टिकापुरतिरबाट नचलाउनुहोस्, कहिले लम्कीतिरबाट नचलाउनुहोस्। तपाईँको कर्मचारीहरू कहाँ छन्, तपाईँ कहाँ हुनुहुन्छ? अस्ति आन्दोलन भइसकेपछि उहाँहरू कता कतै लुक्नको लागि अनि बच्नको लागि कतै कतै छिर्नु भएको छ भन्ने कुरा सुन्दैछु। यसरी चाहिँ ठग्दै नहिँड्नुहोस्, यो कुरा भन्न चाहन्छु। र अर्को कुरा के छ भने हाम्रा विकासहरू एकदम अलपत्र छन्। 74मा जे जति विकास भयो त्योभन्दा पछाडि एउटा ढुङ्गा थपेको स्थिति छैन मोहन्याल गाउँपालिकामा। त्यसपछि विकास त कहाँ मात्रै भयो त भन्दा विकास त सामाजिक सञ्जालमा मात्रै भएको छ, मिडियामा मात्रै भएको छ, लाइभमा मात्रै विकास भएको छ, तर ग्राउन्डमा केही पनि भएको छैन। म सबै साथीहरूलाई एउटा मेरो घटना म सुनाउन चाहन्छु। एकपटक म चाहिँ उपचारको लागि त्यो पल्लो बाटो हिँडेर, त्यो हाम्रो हिमालको बाटो भएर, त्यो बाटो मलाई छोटो पर्छ मेरो घरबाट निस्किनुको लागि, त्यो हिमालको घरबाटै निस्केर छिटो मैले अस्पताल जानुपर्ने भयो हुनाले त्यही बाटो निस्केर म गइरहेको थिएँ। मैले पछाडि एकजना मान्छे लेडिज पनि राखेको थिएँ मोटरसाइकल पछाडि, तर त्यो बाटो त्यो खराब भएर अनि त्यो मोटरसाइकल पानीमा खसेर साह्रै दुइटै पानीमा डुबेर बर्बाद भयौँ। तर त बाटोको अवस्था त्यस्तो छ, अनि अब कहाँ धुने त? अनि त्यो फोहोर भयो कपडा जानुपर्ने छ, फोहोर भयो कपडा धुनलाई पानी माग्दा पानी छैन त्यो टोलमा। यस्तो नाजुक अवस्था हाम्रो छ। तर सामाजिक सञ्जालमा त्यसपछि गएर टिभीहरूमा निकै विकास भएको, 90% विकास गरिसके भनेर गफ दिएको मलाई त हाँसो लाग्छ। त्यस कारणले म सबै साथीहरूलाई के भन्न चाहन्छु भने मोहन्यालका जनप्रतिनिधि साथीहरू जो जो हुनुहुन्छ, हाम्रो यो व्यथिति र मोहन्याल गाउँपालिकाको कार्यालयको सन्दर्भमा एउटा सङ्घर्ष समिति बनेको छ। त्यो सङ्घर्ष समितिलाई मोहन्याल गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरूले भोलिबाट एकबद्धता जनाउन आउनुहोला। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, सबैलाई मेरो हात जोडेर अनुरोध गर्न चाहन्छु, हाम्रा जनप्रतिनिधिहरू 3 नम्बरका, 4 नम्बरका, 5 नम्बरका, 7 नम्बरका, 6 नम्बरका जो जो हुनुहुन्छ, हाम्रो जनप्रतिनिधिहरूलाई, हाम्रो अभियानलाई तपाईँहरूले एकबद्धता जनाउनुपर्छ र जनताले पनि एकबद्धता जनाउनुपर्छ र त्यो समूहलाई तपाईँहरूले चाहिँ साथ दिनुपर्छ। यदि सङ्घर्ष समितिले पनि त्यहाँ दायाँ बायाँ गर्यो भने त्यसपछि उहाँलाई पनि त्यहाँ चेतावनी दिनुपर्छ। त्यस कारणले मोहन्यालको व्यथितिको विरुद्धमा सबैले बोल्नुपर्छ। गाउँपालिकाको कार्यालय छैन, यो हसास विषय छ। गाउँपालिकाको कार्यालय छैन अहिलेसम्म। अनि हामीले कहाँ जाने, खोज्न कहाँ जाने? खोज्दै गयो भने कहिले पल्लो घरमा कार्यालय छ भन्छन्, सुकर गयो भने कहिले तल्लो घरमा कार्यालय छ भन्छन्, कहिले माथिल्लो घरमा यहाँ होइन पल्लो घरमा छ भन्छन्। अस्ति हामीले एउटा कार्यालयमा गएर ताला लगाएर आयौँ। अस्ति हामी एउटा कार्यालयमा गएर उ गरेर के अरे त्यहाँ आन्दोलन गरेर आयौँ। त्यसपछि त्यहाँको मान्छे भन्दै थियो तल्लो घरमा पनि राखेको छ हजुर भन्थ्यो। कति ठाउँ कार्यालय राख्नु भएको छ उहाँहरूले, कतिवटा घर भाडामा लिनु भएको छ। त्यो चाहिँ बेरुजु किन आउँछ, त्यो बेरुजु कहाँबाट आउँछ? त्यो बेरुजु अनि उहाँले बेरुजु आएपछि उहाँले भन्नुहुन्छ 74 सालको बेरुजु मेरो होइन भन्नुहुन्छ। अरू अस्ति पनि के भन्दै हुन्थ्यो, त्यो 74 सालको भन्दै हुनुहुन्थ्यो। अनि झुटा बोलेर चल्छ? उहाँले देखाउनु पऱ्यो नि 74 सालमा भएको बेरुजु के हो, आफ्नो कार्यकालमा भएको बेरुजु के हो, चाइना भ्रमणमा कति खर्च गर्नुभएको उहाँले, चाइना भ्रमणमा खर्च किन गर्नुभएको, किन चाइना जानुभएको, त्यो चाइना गएर हामीलाई के फाइदा भयो जनतालाई, त्यो चाइना गएको बजेट कुनै कुनै गरिबलाई दिएको भए उसले चाहिँ सास फेर्थ्यो, उसले एक माना चामल खान्थ्यो। अनि उहाँले चाहिँ मनमानी गर्ने, अनि त्यसपछि गएर मैले 90% विकास गरेर भन्ने यी कुराहरू सबै गलत छन्। मोहन्याल गाउँपालिकाको कार्यालय र यहाँको व्यथितिको विरुद्धमा तपाईँहरू सबै साथ दिनुहोला भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
विकासको कुरा, समृद्धिको कुरा अस्ति भर्खरै हामीले हेऱ्यौँ। तपाईँको चाहिँ यो चाहिँ विकासको सूचाङ्कमादेखि लिएर यो चाहिँ अहिले भर्खरै डाटाबेस पनि आएको छ। मोहन्याल गाउँपालिका कुनमा परेको छ भन्ने कुरा त्यो संसारले देखाएको छ, कसैले भनेर हुनेवाला छैन। त्यसैले यो विषयमा मन्तव्यकै रूपमा जोडिदिन म नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने हाम्रो चाहिँ जनकराज गिरीज्यूलाई हामी मन्तव्यको क्रममा जोड्न चाहन्छौँ। उहाँलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
बार बार ठाउँ ठाउँमा सर्ने स्थायी यसको छैन। अब हिजो मात्रै लाइभमा मैले कता कता सुन्थेँ, त्यो चाहिँ स्थायी रूपले त्यहाँ हो भन्ने छ। त्यो पहिलाको संरचना गर्दाखेरि त माथिबाट त्यो अब कसरी गरे भन्ने त्यो कुरा हामीलाई कसैलाई पनि थाहा छैन। कति कुराहरू त्यो थाहा पायो हुनाले उहाँले त्यो हिसाबले बोलिदिनु भयो होला। त्यो कुरामा हामी त्यति त गरिबी जिम्मेवारी उहाँको चाहिँ जो पदमा बसेको मान्छेले त्यो कुरा नबोल्ने कुरा बोल्नु भएको छ। त्यो हुनाले हेर्नुहोस्, हाम्रा पनि यिनी खोला दुईवटा खोला छन् यहाँ, एउटा खारपानी खोला छ, एउटा भैँसेघाट खोलामा प्रत्येक वर्ष ठेक्का हुन्छ। प्रत्येक वर्ष त्यहाँ ठेकादारहरूले ठेक्का लगाउँछन्।
तपाईँ हाम्रै त्यहाँ चाहिँ दुरुपयोग भइरहेछ, हामीहरूका ढुङ्गा जान्छन्, त्यहाँबाट दौराहरू जान्छन्। विकासको कुरामा तपाईँहरूको जस्तै अघि भवानीजीले भन्नुभयो नि त, त्यो हिमाल घर जाने बाटोमा छैन, त्यो खोलामा ढुङ्गा जाँदा त तिनीहरूले त्यो बजेट त्यहाँ हालिँदा विकास हुन्थ्यो होला। तर तपाईँहरूले मात्र अब हामी मात्रै लागेर छैन, तपाईँहरूले पनि हामीलाई साथ दिनु पऱ्यो। यो सङ्घर्ष समितिका हजुरहरूले पनि त्यहाँ चाहिँ आफ्नो चाहिँ उपस्थिति जनाउनु पऱ्यो, तपाईँहरूले सहयोग गर्नु पऱ्यो। जस्तै यो ढुङ्गा गइरहेको छ हेर्नुहोस्, पोहोर साल पनि त त्यो बाटो बनाउँदाखेरि 7.5 लाखको थियो, म चाहिँ अब अध्यक्ष भएर त्यो 12 लाख कति छ त्यसमा घाटा, त्यसको पनि उनीहरू रोयल्टी माग्दै थिए। मैले पछि आफ्नो घाटा छ हेर्नुहोस् यो भनेर पछि उहाँहरूले रोयल्टी छोड्नुभयो। त्यो पनि थर्किए हिसाबले उहाँहरूको के हुन्छ भने ठेकादार सायद कस्तो ठेकादार यहाँ ठेक्का लाग्छन् भने सिधै धम्किने र थर्काउने मान्छेलाई उहाँहरूको ठेक्का लगाउँछन्। त्यो हुनाले तपाईँ हाम्रो एकदम जरुरी कुरा छ। हामीहरूले अब हामीले चाहिँ एकदम जागृत हिसाबले जागेनौँ र यो मोहन्याल गाउँपालिका सायद खोला नाला पनि हाम्रा यी सँगसँगै जाने जस्तो स्थिति देखिन्छ। भोलि त तपाईँ हाम्रो यो डाँडामा चाहिँ बस्ती छ, तलमाथि खोला छन्, ती खोला दुईवटा तिनवटा स्काभेटर हुन्छन्, 4-5वटा मसिन हुन्छन्। त्यहाँ खन्ने कुरामा उनीलाई सोध्दै गर्दा हामीले पोहोर साल सिडिओसँग कुरा गरेको हो, पछि लास्टमा जाँदा उहाँहरूले मिलाउनु भयो। यसको अन्त्य गर्नको लागि जो यो सङ्घर्ष समितिले यो यसको पहल चालेको छ, यो पालिका पनि त अब यसरी हेर्दा त छ त साइडतिर छ नि, जस्तै अब त्यो साइडमा सबैको पाइप पर्नु पऱ्यो, उहाँको जनताहरूलाई पनि सहज जाने वातावरण हुनु पऱ्यो। कि त उहाँले उहीँ पालिका राख्नुहुन्छ भने 7 नम्बर, 6 नम्बर, 3 नम्बर र 1 नम्बरको मान्छेलाई पनि त बर्खा त्यहाँ जाने वातावरण त मिल्नुपर्ने हुन्छ होला नि पालिका भइसकेपछि नि। तर उहाँहरूको के भयो भने अब पहिला गठबन्धनको सरकार हुँदा म पनि त्यही पार्टीसितै तपाईँहरूकै माझमा चाहिँ मतदान भोट माग्न गएका हुनाले उहाँको घोषणापत्र थियो, त्यसमा हामी पनि चुक्यौँ, उहाँले हामीलाई चुकाउनु भयो, हामी पनि ब्याक भयौँ। उहाँले के छ घोषणापत्रमा उहाँको के थियो भने चोसे काँडा पालिका राख्ने भनेर उहाँको त्यो घोषणापत्र लामै नै थियो। तपाईँहरूले सबैले भन्नुभयो होला, त्यो सबै अहिले पढेर सुनाउने पनि अब त्यसमा चाहिँ अब त्यति ध्यान राखिएन। त्यो हुनाले पनि तपाईँहरूले पनि अब यस्तो झुटा कुराहरू मैले यो गरेँ सोहा गरेँ भन्ने जनता माझमा आउने सबै कुराहरू बोलिदिने, अब त्यसको चाहिँ काम भएको चाहिँ केही पनि देखिन्न। त्यो हुनाले अब तपाईँ हामीले पनि लाग्नुपर्छ। हेर्नुहोस्, अब हामीले आजै पनि उहाँहरूको सुझाव सल्लाह सहित हामी बस्यौँ। पहिला पनि यो अब 7 दिनसम्म हाम्रो भनाइ त आजैबाट यो वडा बन्द गर्ने भने चाहिँ अब हामीले सल्लाह गर्दा 7 दिनसम्म उहाँहरूलाई सुझाव सल्लाह गरौँ। जनप्रतिनिधि त हाम्रो नजिकै छन्, उहाँहरू पनि भागेर यसको समस्या समाधान हुँदैन। आएर तपाईँ हामीसित बसेर यो कसरी जाँदा हुन्छ, जस्तै खोलाको ठेक्का होस्, यी कर्मचारीका जो उहाँहरूका नियुक्ति छन् तिनीहरूको विषय होस् या यो पालिकाको विषय होस्, यसमा त उहाँहरूले पनि हामीसित आएर बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, कसरी जाँदा यो के गर्दा ठिक हुन्छ भन्ने कुरा उहाँहरूकोले आइकन छिटो गर्नुहुन्छ भन्ने आशा गर्दै र अहिलेका जनप्रतिनिधिहरूको जो यो घुमण्ड छ यो घुमण्ड नराखिदिनु हुन अनुरोध गर्दै र आजको यो सङ्घर्ष समितिले जहाँसँग यहाँ तपाईँहरूको माझमा ल्याएर हाम्रा दुई शब्द राख्ने वातावरण मिलाइदिनु भयो, उहाँहरूलाई धन्यवाद दिँदै यहाँबाट म बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।
नेकपा माओवादी केन्द्रबाट खडक देवकोटाज्यूलाई आफ्नो संक्षिप्त छोटोमा आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आज होइन, पहिल्यैदेखि जुन यो गाउँ कार्यपालिकाको गाउँपालिकाको बारेमा जुन कुरा उठिरहेछ, एकचोटि हामीले 74 सालको उसमा पनि 170 जनाको एउटा एप्लिकेसन बनाएर यसै शान्ति माविमा जनप्रतिनिधि सबै यहीँ थुन्ने भनेर हामीले एउटा योजना बनायौँ। त्यतिखेर हाम्रो अमर टमाटा हुनुहुन्थ्यो, उहाँको उसमा हामीले सबै एउटा बनायौँ। यहाँ जनप्रतिनिधि पनि राखियो, भएन। 74 सालमा चुनाव भएको 6 महिनाभित्र सामान्य बहुमतले पनि त्यो कार्यालय सर्थ्यो, त्यहाँ पनि सरेन। धेरैचोटि भयो। एकचोटि अब गाउँपालिकामा धाँधलै भइगयो। अहिले पनि त्यही कार्यपालिकाकै उसमा जो यो सार्ने र यो कार्यपालिका विकट ठाउँमा भयो भनेर जुन हाम्रो यो युवाहरू जमात एउटा समिति बनेको छ, यो समितिलाई म के आग्रह गर्दछु भने केटाकेटीको गुलेली खेलाइ नहोस्। जसरी लाग्नु भएको छ, अब कुनै एउटा अल्टिमेटम दिएर यहाँको सातै एक वडा 1 नम्बरदेखि 7 नम्बर वडासम्मका जनप्रतिनिधि र त्यहाँको केही समाजसेवी बुद्धिजीवी सबैलाई एक ठाउँमा सिमट्ने गरेर यसमा छलफल गरेर यसलाई वृहत रूपमा अगाडि बढाउनु हुनेछ भन्ने आग्रह छ मेरो। अब लागिसकेपछि नि यसको एक निष्कर्ष निकालेर यो टुङ्गोमा पुग्नुपर्छ र यो समितिले टुङ्गोमा पुर्याउने एउटा आँट गरोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। र हामीले यसरी यो दुई तिन वडालाई दुई तिन वडा मात्रै गएर दुई तिन वडाले अहिले आन्दोलन गऱ्यौँ, अनि फेरि दुई तिन वडाले पछि गर्ला, तर हामीले 7 नम्बर वडाको सबै जनप्रतिनिधिलाई एउटा अल्टिमेटम दिएर एउटा 7 दिने सूचना मार्फत यो समितिले एक ठाउँमा बोलाएर एउटा निष्कर्ष निकाल्ने एउटा जुक्ति गरोस् र यसले आँटेको कामलाई दिगो रूपले अगाडि बढोस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
नेकपा एकीकृत समाजवादीका भूमिनन्द जैसीलाई आफ्नो संक्षिप्तमा भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो म सङ्घर्ष समितिले गरेको सङ्घर्ष म नेकपा एकीकृत पार्टीको तर्फबाट एकबद्धता जाहेर गर्न चाहन्छु, म समर्थन गर्न चाहन्छु। यो के माने भनेपछि यहाँको जस्तै मोहन्याल गाउँपालिकाको भ्रष्टाचार कति छ त्यसको बाहिर ल्याओस्, स्यामानाको विरुद्ध यो सङ्घर्ष समितिले बाहिर गरोस्, पालिका सम्बन्धीको 7 वडाका युवाहरू 7 वडाका बुद्धिजीवी बसालेर यसको निष्कर्ष पुर्याओस्। म यसमा मेरो एकबद्धता समर्थन, मैले जे गर्नुपर्छ, मैले जहाँ जानुपर्छ, म पनि यो समितिका तर्फबाट म पछाडि पछाडि लाग्नेछु भन्दै म आफ्नो एकबद्धता जाहेर गर्न चाहन्छु। दोस्रो कुरा, अब हामी जस्तै 1 देखि 7 वडा छन्, 1 देखि 7 वडा हामी सबैलाई सरसल्लाह गरेर सबैलाई एक ठाउँमा आउने गरिकन सबैको सरसल्लाह अनुसार गाउँपालिका कार्यालय पनि यो सङ्घर्ष समितिले यसको अबदेखि मोहन्यालको गाउँपालिकाको आज पनि विवाद भोलि पनि विवाद एउटा अन्त्य गर्नेछ भन्दै म आफ्नो भनाइ यहाँ छोटो वक्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। होस् त, सबैलाई नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने मिलन थापाज्यूलाई आफ्नो सान्दर्भिक छोटो संक्षिप्तमा मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ हामी एउटा ओडाले दुई चारवटा ओडाले मात्रै यो सम्भव छैन, किनकि हाम्रो पालिका भनेको हाम्रो दुई चार घरको दुई चार ओडाको मात्रै होइन। यो कुरा हामीले बुझ्न जरुरी छ। पालिका भनेको हाम्रो 7वटा छन् ओडा होइन, हामी 7वटै ओडाको चाहिँ एउटा पालिका रहेको छ। यो पहिला पालिका के हो र हामीले कुन ठाउँमा राख्दा सहज हुन्छ भन्ने कुरा हामी सम्पूर्णले बुझ्न जरुरी छ। पहिला पनि प्रयास त भएकै हो नि, अझै पनि कार्यविधिहरू छन्, यो ठाउँमा राख्नुपर्छ र राख्ने पनि कुरा छ, तर पनि त्यो कुराहरू एउटा लागू हुन सकेको छैन, विभिन्न कारणहरू छ होइन। सबैभन्दा त हाम्रो चाहिँ एउटा बाटोको सुविधा नभएको कारणले पनि यो समस्या आएको हो। यदि बाटोको सुविधा भइदिएको भए यति यो समस्या आउने पनि थिएन, तपाईँ हामीले यति दुःख पनि पाउनु पर्ने थिएन। त्यो कारणले चाहिँ अब बाटो कसरी बन्छ त त्यो सोचेर मात्रै हुँदैन होइन। हामीले बाटो बनाउने तपाईँ हामीले हो, कुनै जनप्रतिनिधि आएर होइन होइन। चाहिने त हामीले हिँड्ने हो नि त। जनप्रतिनिधिको भूमिका के हो त्यो पनि हामीले बुझिदिनु पर्ने हुन्छ होइन। उहाँहरूलाई मात्रै दोषी भनिदिनुहुन्न, हामीले चाहिँ सही भन्ने एउटा बोल्ने समयमा हामीले बोल्नुपर्छ होइन। हामीले पछाडिबाट हामीले बोलेर केही कसैले पनि सुन्नु हुँदैन, त्यो कुरा लागू पनि हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ पहिला भनेको हामीले आफूले आफूलाई नै हामीले चिन्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। हामी विभिन्न सामाजिक सञ्जालमा त भन्छौँ यसो गरे उसो गरे यसो गर्छु होइन। जनप्रतिनिधिहरूले पनि भन्नुहुन्छ, अस्ति मैले लाइभ पनि हेरेँ सबै कुराहरू जुन हाम्रो यहाँ एउटा समिति गठन पनि बनेको छ होइन, उहाँहरूलाई ठिक छ। त्यसमा चाहिँ म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि म समर्थन छु। भ्रष्टाचारको विरुद्धमा म जरैदेखि ओखल्ने भनेर म लागिरहेको युवा पनि हो, यो उखल्नु पनि पर्छ। विभिन्न छन्, एउटा हाम्रो बाटोमा छ, हाम्रो एउटा खोला नाला वन जङ्गलहरू हाम्रो कसैले पनि कुरा उठाउनु भएन। एउटा सामुदायिक वनहरूमा पनि भ्रष्टाचार धेरै छ होइन। यो कुरा पत्रकार साथीहरूले पनि बुझिदिनु होला र हाम्रो एउटा सामुदायिक वनहरूको पनि मुद्दाहरूलाई पनि हामीले एउटा भ्रष्टाचारको पनि हामीले विरोध गर्नुपर्छ हामीले होइन भन्न चाहन्छु। किनकि हरियो वन नेपालको धन भन्ने एउटा हाम्रो मूल एउटा मन्त्र एउटा नारा छ, तर खै त होइन। हामीले त्यतातिर पनि सोच्ने हो कि हामी विभिन्न पार्टीमा आबद्ध भएको व्यक्तिहरू हुनुहुन्छ, हामी छौँ, तर पनि हामीले एउटा बाँझो बारी होइन हामीले चाहिँ त्यसमा सिँचाइ छैन, एउटा खानेपानी छैन, होइन? यिनी कुरामा हामी चाहिँ सानोबाट सुरुवात गरौँ कि हामी एक्कासी माथि बन्न खोजेर हुँदैन, हामी नेता बन्छु भन्न त्यो हुँदैन। हामीले चाहिँ आफू एउटा सानो कुराबाट नै हामी चाहिँ माथि बढ्नुपर्छ भन्न चाहन्छु। त्यही भएर विभिन्न पार्टी हौँला, हामी कुनै दलमा हौँला, हामी यसो गर्छौँ उसो गर्छौँ भने होला आगामी दिनमा, तर पनि हामीले चाहिँ त्यो भनेर मात्रै हुँदैन, त्यो लागू पनि गर्नुपर्छ र होइन हाम्रो कुरा माथि पनि पुग्नुपर्छ भन्न चाहन्छु कि हामीले चाहिँ भाषण मात्रै गरेर हुँदैन। म एउटा सानो युवा हुँ, मलाई यो पार्टी विषयमा पनि खासै त्यस्तो चासो पनि थिएन र म एउटा आउनुपर्ने बाध्यता यो एउटा भनौँ न भ्रष्टाचार धेरै बढेको कारणले गर्दा साथीहरूले हर पार्टीमा चाहिँ एउटा आबद्ध हुनको लागि आग्रह पनि गर्नुभएको थियो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि मेरो आफ्नो आस्थावान म जुन पार्टीमा पनि आबद्ध हुन सक्छु भन्ने मेरो आफ्नो एउटा हृदयदेखि नै भएर म एउटा अहिले एउटा सबैजनाले पार्टीगतको कुरा गर्नुभएको कारणले गर्दा म तपाईँहरूलाई भन्न चाहन्छु, म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्य हुँ, होइन? म कुनै नेता होइन, म कुनै नेता बन्न पनि चाहेको होइन, तपाईँहरूकै सेवक हुँ, होइन? त्यही भएर म सेवकको रूपमा काम गर्नेछु भनेर तपाईँहरूले जे जति कुरा राख्नुभयो उहाँहरूको कुरा एकदमै जायज छ। यो कुरा गाउँपालिकासम्म पुगोस्, उहाँ जनप्रतिनिधिहरूसम्म पुगोस् र यो छिटोभन्दा छिटो चाहिँ यो गाउँपालिकाको टुङ्गो लागोस् भन्न चाहन्छु। र यति भन्दै म आफ्नो कुराहरू यहीँ यति भन्दै आफ्नो कुराहरू आफ्नो दुई चार कुरा यहीँ समाप्त भएको अनुमान राख्छु। हवस् त, धन्यवाद।
मोहन्याल गाउँपालिका कार्यपालिका सदस्य नानी दमाई हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन र उहाँले भोगेका कार्यपालिकामा भोगेका व्यथितिका विरुद्धमा उहाँले आवाज उठाएका विषयमा पनि उहाँले आफ्नो भनाइ छोटोमा राखिदिनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ उहाँलाई चाहिँ आफ्नो मन्तव्य व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु।
यो मोहन्याल गाउँपालिकाको 79 सालको जनप्रतिनिधि सबै जनताका माझमा भनेका कुराकानी केहीहरू मैले पनि सुनेको भएकोले म हजुरहरूका माझमा केही कुरा राख्न चाहन्छु। र हाम्रो मोहन्याल गाउँपालिकाको जनप्रतिनिधिले पनि सम्पूर्ण पालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाका अध्यक्ष, वडाका जनप्रतिनिधि, कार्यपालिका सदस्यले पनि यो कुरा सुनेर मन हृदयदेखि यहाँ खोपडीसम्म भित्त लिएर बुझिदिनु होला भन्ने अनुरोध राख्छु। पहिला प्रथम 79 सालमा जनप्रतिनिधि हुने बेला मोहन्याल गाउँपालिकाको कार्यालय मौनेली जनतागण एकदम धोका छ र मोहन्याल गाउँपालिकाको कार्यालय जनतागण सहजीकरण गर्ने अलिकन गर्नेछौँ र हामीलाई जनप्रतिनिधि मात्रै गठबन्धनबाट मलाई गाउँपालिका अध्यक्ष जिताउनुहोस्, उपाध्यक्ष जिताउनुहोस् भनेर हाम्रा गाउँपालिका अध्यक्ष उपाध्यक्षले हामी सम्पूर्ण जनप्रतिनिधिले हामीलाई जिताउनुहोस्, तपाईँको सोचेको गर्छौँ, तपाईँको निकास विकास गर्छौँ भनेर बोल चुकेर जनप्रतिनिधि आउनुभयो। सर्वप्रथम पहिलो कुरा जनप्रतिनिधि आइसकेपछि मोहन्याल गाउँपालिकाको कार्यालय अनिवार्य बनाउनुपर्छ। यो किन हुँदैन, हुन्छ यो गरेपछि भन्ने तरिकाले निर्णय गरी दुई तिहाई बहुमत पुगाई त्यो कार्यपालिका सार्छौँ भनेर कार्यपालिकाको सार्ने निर्णय भइसके पछाडि कार्यपालिकाको खासै सार्ने मन त होइन, तर जनप्रतिनिधि कुटाउने मन मात्रै रहेछ भन्ने लाग्छ है। यो कुरा ग्यारेन्टी पनि हो, तर भय पनि छैन, डर पनि छैन। नानी दमाई जायज कुरा गर्ने हो, जनताको हितको लागि बोल्ने हो, जनताका सुख दुःखको लागि बोल्ने हो, तर कसैमाथि कसैलाई पीडा दिएर बोल्ने होइन। तर यो कुरा जनप्रतिनिधि भइसकेपछि, पालिका अध्यक्ष उपाध्यक्ष भइसकेपछि, हामी वडाका जनप्रतिनिधि भइसकेपछि, कार्यपालिका सदस्य भइसकेपछि जनताका पीडा बुझ्नुपर्छ भनाइयो है। तर निकास गऱ्यौँ विकास गऱ्यौँ भनिराखेका छन्। निकास विकास त गरे, यिनीहरूले गरेको निकास विकास हामीले, यिनीहरूले नै हामीले गरेको निकास विकास जिरो भयो, जिरो जिरो भयो भन्ने खोपडीमा बुझ्नु होला भन्ने अनुरोध छ हाम्रो जनप्रतिनिधिलाई, गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यूलाई र सम्पूर्ण वडाका वडा अध्यक्षज्यूलाई। हामीले गरेको निकास विकास भएन भनौँ भने कहिलेदेखिका कहिलेदेखिका जग्गा नापी अहिले भएका छन्, बिजुली बत्तीका पोल फालेका छन्, बाटाघाटा काटिएका छन्, सम्पूर्ण काम भइराखेको छ। तर हुन त भएको छ, यिनीहरू नेताका प्रक्रियाले जिरो जिरो भइराखेको छ, खोल्टीमा खोलाउँदो गएको छ हामीले गरेका सुख दुःख। यो कुरा अनिवार्य गाउँपालिका अध्यक्षले र उपाध्यक्षले र साथै वडाका जनप्रतिनिधिले वडा अध्यक्षले बुझिदिनु होला भन्ने मेरो अनुरोध छ। अर्को कुरा के छ भने त्यता खण्डरी हामी सारौँ भने तडपी हामी किन कुटी लुटी त्यो भङ्ग बनाइ फालिसके पछाडि हामी पनि कस्ता अबुझौँ भने, तर यस्ता अबुझ नहुनु होला है जनता। यो कुरा मैले अनिवार्य पनि तपाईँको माझमा राखेँ।
हामी पनि कस्ता अबुझौँ, उहाँबाट कार्यालय बनाइ ल्याएको सुरु सुरु आइगएको थियो, थप काम ठाउँमा बस्ती अब जे हुँदो थियो हुँदो थियो, लुटु लुटु यहाँदेखि तल सुखोड गमना कार्यपालिका गाउँपालिका कार्यालय कहिले सुखोड झोले कार्यालय हजुरहरूले भनिराख्नु भएको छ, सबै मोहन्याल गाउँपालिका झोले कार्यालय भन्ने सम्पूर्णलाई यो विषयलाई थाहा छ। यो भएको कारणले उहाँको पचा पचा साया नानी आयौँ, साया नानीहरू उनको सत्ता मुठी बनाइयो, साया नानी आइगयौँ। दिँदा पछि मुद्दा मुद्दा दिएर मुद्दा र के आयो, मुद्दाले के आयो, के जनताको सेवा सुविधा ल्यायो, मुद्दाले जनताको सेवा सुविधा ल्याएन, जनता अझै पनि पीडित छ। त्यो भएको खण्डमा गाउँपालिका अध्यक्षज्यू, गाउँपालिका उपाध्यक्षज्यू, सातैवटाका वडा अध्यक्ष, जनप्रतिनिधि कार्यपालिका सदस्यज्यू, यो अभियान चल्न लागेको छ 1 देखि 7 वटासम्म सातैवटाका जनप्रतिनिधि, वडा अध्यक्ष, सम्पूर्ण तथा दाजुभाइ दिदीबहिनीको मिलतामा मौनेली जनताको माग छ, मौनेली जनताको अरू केही छैन। मौनेली जनताको मोहन्याल गाउँपालिकाको कार्यालय सही ठाउँमा हुनु पर्यो, जनताको सहजीकरण हुने आरिकन हुनु पर्यो, हामीकन चाहिएको त्यही छ। तर तपाईँहरू सक्दो सहयोग हामीलाई पनि दिनुहोस्, जनप्रतिनिधि पनि दिनुहोस्। तपाईँहरूको सुझाव सल्लाहमा हामी पनि लाग्छौँ, हाम्रो सुझाव सल्लाहमा तपाईँहरू पनि लाग्नुहोस् भन्ने उहाँको आग्रह छ, जनताहरूको आग्रह छ। यो आग्रह मैले जसरीकन पनि यहाँ मैले गर्नु खोजेँ, मैले भन्नु खोजेँ। यो कुरा मोहन्याल गाउँपालिकाका अध्यक्षज्यू, मोहन्याल गाउँपालिका उपाध्यक्षज्यू, सम्पूर्ण वडाका तथा दाजुभाइ दिदीबहिनी र जनप्रतिनिधि वडा अध्यक्षज्यू, यो मेरो यो कुरा जसरी पनि सुनिदिनु होला भने हजुरसँग मैले दशाङ्गा जोडीको बिन्ती राखेँ र मेरो आग्रह गरेँ। र अर्को कुरा, सबै सुख दुःख मौनेली जनताको हामीले विकास गरेका छौँ, हामीले जुनसुकै गरेका छौँ, हामी जहाँ कोही नै भन्ने मैले त हजारौँचोटि बार बार पनि कार्यक्रम भएका ठाउँ मैले भनिराखेको छौँ नानी दमाईले, तपाईँहरू जनताले सुनिराख्नु भएको छ। यो कुरा पनि मैले भन्न चाहेँ। तपाईँहरू चिल्ला गाडीमा आएर खल्ल चिल्ला गाडीमा आएर ख्वासै निक्लेर जनता माझमा चिल्ला कुरारेर जानुपर्छ। तर वडाका सुख दुःख जनताका दुःखहरू वडाका जनप्रतिनिधिले हामीले देख्नुपर्छ र हामीले यिनका कुरा सुन्नुपर्छ। तपाईँहरूले निर्वाचन हुने बेला के कुरा बोल्नुभएको, तपाईँका ती कुरा हामीले सुन्नुपर्छ। तर तपाईँ चिल्ला गाडीमा आएर जानुहुन्छ। एकछिन अस्ति पनि भनेको हौँ, यहाँ माथि यो विद्यालयमा यो स्वयंसेविकाको 10 दिने तालिममा पनि भनेको मैले गाउँपालिका अध्यक्षज्यू र गाउँपालिका प्रशासन अधिकृतज्यू आउनुभएको थियो। अध्यक्षज्यू, प्रशासन अधिकृतज्यू, तपाईँको दशौँला जोडीको बिन्ती अरे मैले एकछिन यो चिल्लो गाडी लिनुहोस् र खल्लै वरिपरि घुमेर जानुहोस्, तर जनताको हाल के छ खानेपानी मेली। तपाईँहरूले अरू केही नगरे भने प्रदेशका त अलग छन्, यो पालिकाले हानेको दिप बोर्डिङ, पालिकाको र वडाको दिप बोर्डिङ सञ्चालन गरिदिनु न तपाईँ। तल्ला गाउँका जनताले त्यो पानी खायो भने मुल्ला गाउँका जनताको अलि सहजीकरण होला, अरू दिप बोर्डिङका कुरा म गर्दैन। तर यति दुःख छ जनतालाई, तपाईँ हेरिजानुहोस् भन्ने कुराकानी त्यही बेला पनि भनेको हौँ, आज मैले यो मिडियामा पनि भने। तर जनताहरूका सुख दुःख मैले सबै पोखिदिएको छौँ। महिला दिदीबहिनी, पुरुष दाजुभाइ सम्पूर्णलाई यस्तो तरिकाको मौनेली जनताको यो भूगोलका ठुलो छ, जनसङ्ख्या कम छ र उहाँहरूले सेवा सुविधा कम पाएको छ, हामीले गरेको विकास जिरो भएको छ। तर यो जिरो नगर्नुहोस्, चान्स छ, सहयोग दिनुहोस् अध्यक्षज्यू, उपाध्यक्षज्यू, सहयोग दिनुहोस् जनताकन, चान्स छ, हिरो हुनुहुन्छ भोलि। यो मैले तपाईँकन मैले भन्न आग्रह चाहेँ भन्ने कुरा राख्दै मेरा यी दुई शब्द तपाईँको यो अभियानले केही तपाईँको मनोसूचीको पूर्ति होस्, सफलताका शुभकामना तपाईँहरूलाई। मौनेली जनताको लागि कार्यालय तपाईँहरू बिचखण्डमा जसरी पनि ल्याउनु हुनेछ भन्ने आशा राख्दै तपाईँलाई म साथ सपोर्ट दिँदै मेरा यी दुई शब्द यहीँ शेष गरेँ। हस्त नमस्कार, धन्यवाद।
सङ्घर्ष समितिका सचिव लक्ष्मण बमज्यूलाई आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र हाम्रो मौनेलको यो जुन परिस्थिति छ त्यस कारणले गर्दा मैले यो नेपाली कङ्ग्रेसको क्रियाशील सदस्यबाट राजीनामा गरी र पार्टी छोडी स्वतन्त्र भएको छु। स्वतन्त्र हुनुको कारण के छ भने मौनेली जनताको आवाज उठाउने बोक्दै गर्दा, साझा मुद्दा बोक्दै गर्दा यहाँ कतिपय साथीहरूले हिजोको दिनमा पनि के भने भने पार्टीगत विषयमा पेलाउनको लागि पार्टीगत विषयमा चाहिँ पार्टीको द्वन्द्व अथवा पार्टी विपक्षी पार्टी हुनाले यसो उसो भन्ने कारणले स्वतन्त्र भएर जनता मौनेली जनताको साझा मुद्दा लिनुपर्छ भन्ने विषयले मैले पार्टी परित्याग गरेँ। यसै गरी हामी आज जुन विषयमा लागिरहेका छौँ, मोहन्याल गाउँपालिकाको साझा मुद्दा, मौनेली जनताको साझा मुद्दा, मोहन्याल गाउँपालिकाको कार्यालय सेन्टर पोइन्ट अथवा धेरै धेरैभन्दा जनताहरू, बहुसङ्ख्य जनताहरूले सुविधा लिने गरी भोलिको दिनहरूमा पनि सम्पूर्णलाई पाइपर्ने गरी कार्यालय हुनुपर्छ। अस्थायी हिसाबमा झोले कार्यालय बनाएर हिँडाल्नुभन्दा थायी हिसाबमा कार्यालय स्थापित हुनुपर्छ भन्ने हाम्रो मूल एजेन्डा छ। म यो कार्यक्रम अथवा यो हाम्रो यो सङ्घर्ष समितिको सचिव भएको छु। यसै गरी एउटा मेन एजेन्डा कार्यालयको हुँदै गर्दा पनि त्यसमा विभिन्न किसिमका स्वास्थ्य छ, शिक्षा छ, कर्मचारी भर्नाका कुरा छन्, यातायातको कुरा छ, मोहन्याल गाउँपालिकाको साधन स्रोतको कुरा छ र विभिन्न कुराहरू छन्, यो सबै नै आउनेछ। यसै गरी जुन हामीले उठाएको मौनेली जनताको साझा मुद्दा छ, यसमा सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले 1 नम्बरदेखि 7 वडाका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यसमा सहयोग गर्नुहुनेछ। यसको हामीलाई चाहिँ तपाईँहरू गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने किसिमले हजुरहरूको समर्थन रहनेछ भन्ने आशा लिएका छौँ। यसै गरी अब हामी विधिगत विषयले हिजो 23 र 24 गते आन्दोलन थियो, त्यति बेला जे गर्दा पनि धनधन जलाउँदा पनि अथवा कार्यालय जलाउँदा पनि थियो, अब यो छैन। हामी विधिगत हिसाबले जानेछौँ र अहिलेको सन्दर्भमा हामी हिजो पनि उहाँलाई हामी गाउँपालिका अध्यक्षदेखि उपाध्यक्षज्यूहरूलाई आउनुहोस्, बसौँ, मौनेली जनताका विषयका कुराहरू छन्, मौनेलका विकृतिका कुराहरू छन्, विसङ्गतिका कुराहरू छन्, बसेर छलफल गरौँ, वार्ता अनुसारले अगाडि बढौँ र यो समस्याको समाधान गरौँ भन्दा हुन्छ भन्ने कुरामा उपाध्यक्षज्यू हुनुहुन्थ्यो। गाउँपालिका अध्यक्षज्यू चाहिँ म कार्यालयमा छु खिमडी, तपाईँहरू यहाँ आउनुहोस् भन्ने हामीलाई, तर उहाँका जनताहरूलाई चाहिँ कार्यालय ल्याउन आउँदैछन् है, 1 र 3 6 7 का साथीहरू तपाईँहरू तमतयार अवस्थामा बस्नुहोस् भनेर उहाँ उच्काइरहनु भएको छ। त्यो सन्देश पनि हामीले पाएका छौँ। तर यसरी जनता लडाएर आफू चाहिँ गाउँपालिकाको अध्यक्ष भएर बस्नु उचित छैन। तपाईँ पनि 5 वर्षको क्यान्डिडेट हो, 3 वर्ष गइसक्यो, 2 वर्ष मात्रै हो। भोलि यही जनताले निर्वाचित गराएर पठाएको हो। यो जनताको जुन मुद्दाहरू, जुन समस्याहरू समाधान गर्नु भएन भने भोलि यही जनताले तपाईँलाई पछाडि पार्नेछ। र तपाईँहरू जुन जनप्रतिनिधि हुनुहुन्छ, हामी उपाध्यक्ष र अध्यक्षको मात्रै भन्दैनौँ, 7वटा वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधि आउनुहोस्, बसौँ टेबलमा। यो जनताको हामीले बोकेका मुद्दाहरू, आम जनताको मुद्दाहरूलाई समस्याको समाधान गर्नुपर्छ। तपाईँहरू आएर वार्ता हिसाबले यो समस्याको समाधान गराउनुहोस्। यदि तपाईँहरू हामीले भनेको अथवा यो जनताले भनेको र हामीले बोकेको मुद्दाहरू सही ढङ्गले तपाईँहरू वार्तामा आउनुहुन्न भने यसको जवाबदेही भोलिको यसको दुर्घटनाको क्षति तपाईँहरू आफै जिम्मेवारी हुने गरी तपाईँहरू लिनुपर्छ भन्ने कुरा राख्दै म दुई शब्द यहीँ राखेँ। हस्त, धन्यवाद, नमस्कार।
र आफ्नो भनाइ राख्दै र यो कार्यक्रमलाई समापन गर्दै यस सङ्घर्ष समितिका संयोजक रविन्द्र बस्नेतज्यूलाई यो कार्यक्रमको औपचारिकता समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी सबैलाई थाहा छ मोहन्यालको विविधता, यहाँको चाहिँ विकृति, विसङ्गति, अन्याय, अत्याचार समग्रतामा चाहिँ त केन्द्रित रहँदै मोहन्यालको विकास कसरी हुने, मोहन्यालका जनताहरूलाई कसरी सुविधा सम्पन्न बनाउने र अधिकार सम्पन्न बनाउने भन्ने हेतुका साथ सायद थुप्रै निर्वाचनमा सायद हामी सरिक भयौँ र सबैले चाहिँ त आफ्ना पार्टीका एजेन्डाहरू, अवधारणाहरू राखे। जस कारणले मोहन्याली जनता तपाईँ हामी सबैहरू, म एउटाको मात्रै भन्दिनँ, वार्ड नम्बर 3 को, वार्ड नम्बर 1 को, 7 को मात्रै भन्दिनँ, वार्ड नम्बर 9 का दाजुभाइहरू पनि जहाँ चाहिँ त खिमडीमा हुनुहुन्छ, जहाँ चाहिँ कुलतडीमा, उहाँहरूको दाजुभाइहरूलाई म आग्रह के गर्न चाहन्छु भने सबैले प्रतिबद्धता के जारी गर्ने, तपाईँहरूका सबैका इच्छा चाहना परिपूर्ति गर्छौँ र समानता हुन्छ, समृद्धि हुन्छ, विकास हुन्छ र चाहिँ तपाईँहरूलाई सोधेर तपाईँहरूको इच्छा चाहनालाई परिपूर्ति गर्ने जिम्मा हाम्रो, हामीहरूलाई जनप्रतिनिधि बनाएर जिताउनुहोस् भने जस कारणले सबै हामी सरिक भयौँ, सहभागी भयौँ र जनप्रतिनिधिलाई हामीले जितायौँ। तर अन्तत मोहन्याल जस्तो एउटा चाहिँ त प्रकृति साधन स्रोत भएको र चाहिँ भौगोलिक विविधता भए तापनि यसमा धेरै कुरा गर्न सकिने थियो। तर उनीहरूले प्रतिबद्धता जारी गरेर फर्स्टमा के गरेका थिए भने मोहन्याली जनतालाई, समग्र मोहन्याली जनतालाई साथमा लिएर एउटा निर्णय हामी गर्नेछौँ, जो जनप्रतिनिधिले जो चाहिँ फलुसनाको मात्र होइन, चोसेगाडा मात्र होइन, सोल्टा मात्र होइन, खिमडीदेखि लिएर थुप्रै चाहिँ त गाउँ समाजका चाहिँ जनतालाई बिचमा राखेर, जनतालाई साँची राखेर जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्ने सवालमा पालिकासँग निर्णय लिने थियौँ उनले भनेका थिए। तपाईँ हामी सबैलाई थाहा छ, सबै जनप्रतिनिधि त्यही प्रतिबद्धता जारी गरेका थिए। अहिलेको कार्यपालिका अध्यक्षले पनि हिमसिंहले पनि त्यही प्रतिबद्धता जारी गर्नुभएको थियो। हामी विश्वास छौँ, हामी पार्टीगत कुरा, सैद्धान्तिक कुरा हामी जोड्दैनौँ। हो, भोलि म पनि एउटा पार्टीमा जोडेर अरू सबै जोडिएका होला, स्वाभाविक कुरा हो। तर कुरा के हो भने प्रश्न यो चाहिँ त समस्या जुन छ नि, यो मोहन्याली जनताको समस्या हो, किन हल गरिन सकिएन? कमसेकम बहुसङ्ख्यक जनताले कसरी चाहिँ त एउटा राज्यबाट उपभोग गर्ने अथवा त्यहाँको सुविधा कसरी प्राप्त गर्ने भन्ने हेतुसँग चाहिँ जोडिया हुनाले सर्वप्रथम हाम्रो एजेन्डा, यो सङ्घर्ष समितिको एजेन्डा भनेको मूलभूत एजेन्डा के हो भने पालिकालाई सबैलाई पाइपर्ने, हामी यो भन्दैनौँ मोहन्याली जनताको पाइपर्ने सेन्ट्रल प्राइज कहाँ हो, बहुसङ्ख्यक जनताले पालिकालाई चाहिँ कहाँ राख्दाखेरि बेटर हुन्छ र सबैले चाहिँ त त्यहाँको साधन स्रोतहरू प्रयोग गर्न पाउँछन् अथवा राज्यले दिने सुविधा पाउँछन्, प्रश्न त्यहाँ हो र त्यो भएन, त्यो भएन। कार्यपालिका साथीहरू जति पनि हुनुहुन्छ, सदस्यहरूज्यूहरू, उहाँहरूलाई पनि हामीले आग्रह गऱ्यौँ, तपाईँहरू मिटिङ बस्नुहोस्, छलफल गर्नुहोस्, तर पालिका कुरा चाहिँ टुङ्गो लगाउनुहोस्।
न कि चाहिँ सुक्खरमा राखेर हुन्छ, न चाहिँ त धनगढीमा तपाईँहरू कार्यपालिका चलाइरहनु भएको छ। यो अन्याय भएको छ, यो जनताको अन्याय भएको छ, यो राम्रो भएको छैन। त्यसका लागि तपाईँहरूले चाहिँ एउटा चाहिँ साझा समिति कायम गरेर एउटा कमसेकम पालिकालाई चाहिँ केन्द्रित गर्नुहोस्, जहाँ राख्नुहुन्छ एउटा चाहिँ भूगोललाई पनि याद गर्नुहोस्, जनघनत्वलाई पनि याद गर्नुहोस् र त्यो एउटा चाहिँ सेन्टर पोइन्ट आएर पालिकालाई केन्द्रित गर्नुहोस् र पालिका राख्नुहोस्। हाम्रो तर्फबाट चाहिँ आग्रह छ, हामीले सबैले भन्यौँ, जनताले पनि त्यही भन्यो, तर आज हेर्दै जाँदाखेरि त्यस्तो देखिएन। आज चाहिँ उल्टो चाहिँ के जवाब मिल्यो भनेपछि यो चाहिँ त पालिका भनेको अस्थायी कहाँ हो र, यो स्थायी भइसक्यो भन्ने टाइपको पनि उहाँहरूले तर्क राख्नु भएको छ। उहाँको समुदायको साथ दुई चारजनालाई त ठिकै होला, तर पनि हामीलाई के लाग्छ भने उहाँका दाजुभाइहरूले पनि यो कुरा बुझ्नुपर्छ, खिमडीका दाजुभाइहरूले पनि यो कुरा बुझ्नुपर्छ कि सोल्टा भनेको कहाँ हो, फलिस्ना भनेको कहाँ हो, चोसेङ्गडा भनेको कहाँ हो, तल्ला पनि भनेको कहाँ हो, अथवा पितमारी भनेको कहाँ हो भने त्यो कुरा पनि उहाँका दाजुभाइहरूले बुझ्नुपर्छ र यो आन्दोलनमा सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने कसैलाई अधिकार बेसी र कतिलाई कम हुने कुरा त नहोला नि त। त्यो हुनाले हाम्रो भनाइ के हो भने अहिले पनि म जनप्रतिनिधिहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने हाम्रो विशुद्ध यो मुद्दा होइन, यो मुद्दा भनेको मोहन्याली जनताको दाजुभाइहरूको, सम्पूर्ण राजनीतिक कर्मी दाजुभाइहरूको जो चाहिँ मोहन्यालमा सहभागी छन् सम्पूर्ण दाजुभाइहरूको हो। र यसमा चाहिँ त पुनर्विचार गरेर उहाँहरूले तुरन्त चाहिँ त हामीसँग वार्ता गरेर उहाँहरू सम्पूर्ण चाहिँ राजनीतिक दलका साथीहरूलाई चाहिँ बोलाएर अथवा चाहिँ त प्रतिनिधिहरू, जनप्रतिनिधिहरू बसेर एउटा निर्णयमा पुगिदिनु पर्यो र मोहन्याली जनतालाई भलो हुने, मोहन्याली जनताले चाहेको जुन पालिका छ त्यो सेन्टरमा सबैलाई पाइपर्ने ठाउँमा निर्णय गरिदिनु पर्यो। पहिलो कुरा हाम्रो यो छ र त्यसका लागि चाहिँ त हामी सबैले सबै राजनीतिक दलका साथीहरू सहभागी भएर हामी केन्द्रित भएका छौँ र त्यसका लागि चाहिँ त हामीले आन्दोलनको उद्घोष गरेका छौँ। जो कुरा चाहिँ त हामीले विज्ञप्ति मार्फत पनि जानेछौँ। मोटामोटी हामी तपाईँहरूको बिचमा पत्रकार मित्रहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूको सञ्चार माध्यमबाट पनि आफ्नो तर्कहरू हामी राख्नेछौँ। दोस्रो कुरा के छ भने यहाँको सन्दर्भमा यहाँ धेरै कुरा विकृति विसङ्गति कुरा तपाईँहरू सबै प्रवक्ता साथीहरूले राखिसक्नु भएको छ कि यहाँ चाहिँ अनियमितता, मनमा जे लाग्यो त्यही गर्ने, जसको पक्षधर उही हुने, विकासको सन्दर्भमा पनि जसले चाहिँ 2 रुपियाँ दिन्छ उतै हुने, यो कमिसन जुन किसिमको एउटा भ्रष्टाचार टाइपको जुन एउटा चाहिँ त देखा परेको छ मोहन्यालमा पनि, यो चिजलाई चाहिँ त उहाँहरूले करेक्सन गर्नुपर्छ, उहाँहरूले चाहिँ पुनर्विचार गर्नुपर्छ र अब चाहिँ त जति भए विकास र विनियोजन भएका रकमको बारेमा पनि सोच्नुपर्छ। र हामीले भनेका छौँ, यो हाम्रो सङ्घर्ष समितिले के भनेको छ भने अब उहाँहरूले 84बाट चाहिँ गरेका जति पनि काम कारबाहीहरू छ, राम्रो नराम्रो सबै कुरा चाहिँ त बायोडाटा जनताले हेर्न चाहन्छ र विकासको पूर्वाधारमा हेर्न चाहन्छ, कति घाटा आए, कति कहाँ गए, कति भौतिक साधनहरू कहाँ छन्, कुन अवस्थामा, यो सबै कुरा चाहिँ त जनताको भाव हुनाले जनतासँग सार्वजनिक गर्नुपर्छ, उहाँहरूले त्यो प्रतिबद्धता जारी गर्नुपर्छ। हाम्रो कुरा त्यो छ। तेस्रो कुरा चाहिँ हामीले के भनेका छौँ भने यो विशुद्ध रूपमा धेरैचोटि चाहिँ मोहन्यालमा एउटा चाहिँ त पालिकाको सन्दर्भमा धेरै कुराहरू उठे, धेरै आन्दोलन सङ्घर्षहरू भए र त्यसले चाहिँ निर्णय र निष्कर्षमा पुगाउन सकिएन। किन सकिएन भने उहाँहरू तयार हुनु भएन। त्यो हुनाले चाहिँ अहिले पनि हामी के भन्छौँ भने 1 देखि 9मा जति पनि वडाहरू छन्, 1 देखि 9सम्म भएका वडाका जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू चाहिँ गम्भीर हुनुपर्छ। अब उहाँहरू हाम्रै दाजुभाइ हो, हाम्रो चाहिँ दुश्मन र मित्र कुरा छैन, समग्र भलाइको सबै बसेर उहाँहरू एउटा सम्पर्कमा आएर हामीसँग वार्ता र संवाद गरेर उहाँहरूलाई दिएको जुन जिम्मा छ नि, उहाँहरूलाई दिएको जुन पालिकाको चाहिँ निर्णय गर्ने क्षेत्र अधिकार उहाँहरूसँग छ, त्यो अधिकारलाई चाहिँ त उहाँहरूले तुरुन्तको तुरुन्त कार्यान्वयन गरेर जनताको भलो हुने ठाउँमा चाहिँ उहाँहरूले निर्णय गरिदिनुपर्छ। उहाँहरूलाई हामीले चाहिँ त यो सङ्घर्ष समितिको संयोजक भएको नाताले म उहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु। दोस्रो अब कुरा के छ भने योभन्दा अगाडि हामीहरूले हामीलाई थाहा छ मोहन्यालका आज हाम्रा साधन स्रोतहरू मोहन्यालका भएका चाहे औषधिका कुरा होस्, चाहे चाहिँ शिक्षाका कुरा हुन्, अन्य कुराहरूको कहाँ छ त खोजनीति गर्दाखेरि सुक्कडमा चाहिँ देखा पर्यो, सुक्कडमा कार्यालय राखिएको छ, तर चाहिँ त मोहन्याल जनतालाई थाहा छैन। यानि कि हामीलाई के लाग्यो भनेपछि कमसेकम मोहन्यालको चाहिँ अधिकार, मोहन्यालका सम्पदा र सम्पत्तिलाई त मोहन्यालको ठाउँमा पनि राख्नु पर्यो नि त, चाहे स्वास्थ्यको कुरा होस्, चाहे शिक्षाका कुरा होस्, चाहे पालिकाको कुरा होस्, तर मोहन्यालको चाहिँ त ठाउँै नभए जस्तो अथवा फलिस्ना तयार छ, यहाँ पनि चाहिँ घरहरू छन्, तल्ला पानी तयार छ, उतातिर हेर्नु भने पितमारी तयार छ, अन्य ठाउँ थुप्रै ठाउँ यातायात भएको ठाउँहरू छ, तर त्यहाँ नराखिकन सुक्कडमा राखियो, जस कारणले गर्दा हामीहरू पनि त्यहाँ सहभागी भयौँ। हामी कुनै चाहिँ अन्य कारणले हाम्रो चाहिँ व्यक्ति विषयको कुरा हामीले लिएर गएको होइनौँ, हामी थुप्रै राजनीतिक दलका सबै जोडिएका साथीहरू हामी सबै सहभागी भयौँ र हामी गयौँ। हामी गएपछि एउटा सौहार्द वातावरणको साथ ल मोहन्यालका चाहिँ त अधिकारहरू, मोहन्यालका सामग्रीहरू, मोहन्यालका चाहिँ जसरी कार्यालयका सामग्रीहरू कहाँ छन् भनेर खोजनीति गर्दाखेरि त्यहाँनिर गोदाम देखा पर्यो, जो चाहिँ स्वास्थ्य गोदाम थियो। त्यसमा गएर चाहिँ इमान्दारीपूर्वक खोल्न लगायौँ, एकदम सौहार्दका साथ, एउटा नम्रका साथ, एकदम रिक्वेस्ट गरेर। त्यहाँ पुलिस प्रशासन पनि उहाँ हुनुहुन्छ, पत्रकार महोदयहरू पनि उहाँ हुनुहुन्छ र सबै हामी जिम्मेवारी मान्छेहरू त्यहाँ छौँ र इमान्दारी साथ खोल्न लगायौँ। त्यहाँ केही जिगज्यागहरू भए, केही चाहिँ त उहाँहरूले अभिशब्द किन खोल्न पायो यस्तो उस्तो भन्ने टाइपको हामीलाई प्रेस आउँछ भन्ने टाइपको भयो र काउन्सिल राम्रो काउन्सिल उहाँका जसमा उहाँका दाजुभाइहरू पनि त्यहाँ सरिक हुनुहुन्छ, उहाँहरूले पनि के भन्नुभयो भने हो त तपाईँहरूले आफ्नो पालिकाका चिजहरू चाहिँ आफ्नै पालिकामा राख्नुपर्छ भन्ने अधिकार त तपाईँहरूको छ नि त, ल ठिक छ हामी पनि सहयोग गर्छौँ भन्ने टाइपको अभिव्यक्ति उहाँहरूले बोल्नुभयो। प्रशासनले पनि राम्रो अभिव्यक्ति हामीलाई दिए, पत्रकार मित्रहरूले राम्रो भूमिका निर्वाह गर्नुभयो। र हामीले के भन्यो भने यो साङ्केतिक हाम्रो चाहिँ के त यो चाहिँ के त एउटा चाहिँ के त सङ्घर्ष कार्यक्रम हो। हामीले चाहिँ के त पालिकामा भएको चिजहरू हाम्रो पालिकामा लिएर राख्न चाहन्छौँ, त्यो पनि सुरक्षित पत्रकारको बिचमा एउटा चाहिँ त कर्मचारीको बिचमा हामी राख्न चाहन्छौँ भनेर भन्यौँ। र हामीले चाहिँ त एक दुईवटा फाइल साङ्केतिक सङ्घर्ष कार्यक्रम अन्तर्गत एक दुईवटा फाइल मात्रै हामीले ल्यायौँ र त्यसपछि ताला लगायौँ। ल हामी यति ल छौँ, यो पनि एउटा साङ्केतिक एउटा चाहिँ त सङ्घर्ष कार्यक्रम हो। हामीले यो डकुमेन्ट उठाए सुरक्षित हामी चाहिँ वडा कार्यालयमा राख्नेछौँ र आवश्यकता भएको सन्दर्भमा तपाईँहरू लान सक्नुहुनेछ। तर हाम्रो मूल मर्म भनेको के हो भने पालिकाको सम्पत्ति जुन छ, पालिकाका क्षेत्र अधिकार कुरा पालिकामा निहित हुनुपर्छ, पालिकामै राख्नुपर्छ भन्ने उद्देश्यसहित हामी गएको भन्ने कुरा हामीले चाहिँ बोलेका थियौँ। र त्यसपछि चाहिँ एउटा हिमशिखरजीले चाहिँ इन्टरभ्यू दिनुभयो, जुन एउटा उहाँले भनाइराख्नुभयो मेरो घरमा लछार पछार गरे र म सबलाई चिन्छु यस्तो उस्तो, त्यो धेरै कुरा राख्नु भएको छ। सायद तपाईँहरूले सबैले चाहिँ त्यो इन्टरभ्यूहरू सुन्नु भएको छ, देख्नु भएको छ। र हामीबाट कसैसँग पनि कुनै हिमशिखरमा सँग व्यक्तिगत रूपमा हाम्रो सङ्घर्ष समिति कुनै पनि चाहिँ रिसिपी छैन। उहाँ हिजो पनि साथी, आज पनि साथी हुनुपर्छ। तर हाम्रो यति मात्रै हो कि कमसेकम मोहन्याली जनताको खुन पसिनाबाट आर्जित त्यो संस्थालाई चाहिँ मोहन्यालमै राख्नुपर्छ, त्यो चाहिँ मोहन्याली जनताको पक्षमा हुनुपर्छ, हाम्रो भनाइ यति हो। त्यस कारणले फेरि पनि म के आग्रह गर्न चाहन्छु भने उहाँका 7वटै मात्र होइन 9वटा जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू सबै बसेर चाहिँ त यो सङ्घर्ष समितिले मात्र होइन कि जनताको जुन भावनाबाट प्रेरित भएको छ, जुन एउटा चाहिँ पालिकाको टुङ्गो लाउने कुरा उहाँहरू तुरन्त यसको 5-7 दिनभित्रमा चाहिँ बसेर ल चाहिँ हामीसँग पनि वार्ता संवाद ल हामीसँग पनि परामर्श गरेर कहाँ राख्दा ठिक हुन्छ त सबैलाई बोलाएर, सबै वडा अध्यक्षज्यूहरू, पालिका सदस्यज्यूहरूलाई बोलाएर एउटा निर्णय निस्कन पुगेर चाहिँ नयाँ सन्देश दिनुहुनेछ भन्ने कुरा तपाईँहरूसँग म फेरि पनि आग्रह गर्न चाहन्छु। यदि भएन भनेपछि हाम्रो जनताको स्तरबाट अथवा चाहिँ त सम्पूर्ण राजनीतिक दलहरू सहित हाम्रो चाहिँ एउटा सङ्घर्षको कार्यक्रमहरू छ, सङ्घर्षमा बस्नु भएको छ, त्यो टिममा बस्नु भएको छ, उहाँसहित हामीले चाहिँ एकदमै कुनै चाहिँ भद्र टाइपले, असभ्य टाइपले होइन, बोली जलाको सन्दर्भमा नराम्रो अभिव्यक्त होइन कि हाम्रो एउटा सभ्य नागरिकको हैसियतले, एउटा सचेत नागरिकको हैसियतले हाम्रो सङ्घर्ष कार्यक्रम अगाडि बढ्नेछ, जसमा चाहिँ हामीले आज नै चाहिँ त आज साँझसम्म हामीले एउटा विज्ञप्ति पनि जारी गर्नेछ सङ्घर्ष समितिको तर्फबाट। हामीले त्यसमा बुँदागतमा लेखेका छौँ। सायद यो कुरा चाहिँ अहिले पनि चाहिँ त तपाईँहरूले सुन्न सक्नुहुन्छ, राख्नुहुनेछ। हामी त्यसमा पनि कतिपय नमिले तपाईँहरूको जनभावना कुरा पनि हामी जोड्नेछौँ र त्यसलाई चाहिँ त 7 दिनसम्म अल्टिमेटमको रूपमा उहाँहरूले यो कार्यान्वयन गरिदिनुलाई हामी अनुरोध गर्छौँ भनेर हामीले राख्नेछौँ। अरू यदि त्यो कुरा भएन भनेपछि फेरि चाहिँ त हाम्रो सङ्घर्ष कार्यक्रममा वडामा ताला लगाउने कुरा होला अथवा वडाका अन्य होला, हामी सङ्घर्ष कार्यक्रम अगाडि बढाउनेछौँ। र त्यसका लागि तपाईँहरू दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि पार्टीका दलका साथीहरू हुनुहुन्छ, यो सङ्घर्षमा चाहिँ त होमिने एउटा कुरा छैन, यहाँ समग्रताको कुरा छ, मोहनेली जनताको कुरा छ। सबै यहाँदेखि लिएर खिमडी कोलतडीका सम्पूर्ण दाजुभाइहरूले यो कुरा चाहिँ बुझिदिनुपर्छ र यो आन्दोलनलाई यो चाहिँ त करेक्सन गर्ने जुन छ नि, यो भ्रष्टाचारको विरुद्धमा, यो सुशासनको विरुद्धमा जुन भइरहेछ, जुन मोहन्यालमा भइरहेछ, यसलाई ठिक ठाउँमा ल्याउनुको लागि मोहन्याली जनताको आवश्यकता परिपूर्ति गर्नुको लागि जुन चाहिँ मेन कुरा चाहिँ जुन पालिकाको कुरा छ त्यसलाई उहाँहरूले पनि टुङ्गाइदिनु हुनेछ र त्यो टुङ्गाउनुको लागि हामी पनि चाहिँ प्रति भएर लाग्नेछौँ र त्यो सङ्घर्षमा अगाडि बढ्नेछौँ। त्यो विशुद्ध सङ्घर्ष भनेको व्यक्तिसँग जोडिने छैन, कुनै चाहिँ त कार्यवाह अध्यक्षसँग जोडिने छैन, समग्र रूपमा अधिकारसँग जोडिने छ। त्यो अधिकारको प्रत्याभूतिको लागि तपाईँ हामी सबै तयार हुनेछौँ र यो चाहिँ सङ्घर्ष समितिलाई तपाईँहरू सबैले चाहिँ सहयोग गर्नुहुनेछ, पत्रकार मिडिया साथीहरूले पनि सहयोग गर्नुहुनेछ, बुद्धिजीवी समाजसेवी सम्पूर्णले चाहिँ सहयोग गर्नुहुनेछ। मूलभूत रूपमा पालिकाका जति पनि जिम्मेवार हुनुहुन्छ साथीहरू, उहाँहरूले पनि यो आन्दोलनमा सरिक र सहभागी भएर अगाडि बढ्नुको लागि प्रेरित गर्नुहुनेछ भन्ने कुरा तपाईँहरू बिचमा राख्दै मैले चाहिँ त मोटामोटी रूपमा चाहिँ त हामी अब चाहिँ त एउटा विज्ञप्ति सार्वजनिक, तपाईँ हामी सबैले एउटा विज्ञप्ति सार्वजनिक गर्दैछौँ। त्यो विज्ञप्ति मार्फत चाहिँ एक हप्तै अल्टिमेट हाम्रो हुनेछ। त्यसपछि चाहिँ सङ्घर्ष कार्यक्रममा सबै चाहिँ सहभागी हुनेछौँ। यो लडाइँ, यो आन्दोलन, यो सङ्घर्ष भनेको विशुद्ध हिंसाको विरुद्ध नभएर, विशुद्ध वडाको विरुद्ध नभएर यो आन्दोलन अधिकारको लागि हो र पालिकालाई केन्द्रित गर्ने कुरा हो अथवा पालिकाबाट पाउने सुविधाको लागि हो। यो चाहिँ त ठिक ठाउँमा मोहन्याली जनताको चाहिँ त सबैले पाउनुपर्छ, सबै समान हुने ठाउँमा पालिका हुनुपर्छ भन्ने चाहिँ उद्देश्यलाई पुरा गर्नको लागि यो आन्दोलन हो। यो आन्दोलनमा तपाईँहरूले जुन सहयोग समर्थन गर्नुभएको छ, फेरि थप सहयोग समर्थन गर्नुहुनेछ भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै मैले मेरो भनाइ भनौँ एउटा संयोजक भएको नाताले मैले यति राखेँ। थप यो सङ्घर्ष कार्यक्रममा अगाडि बढ्नेछौँ। त्यसमा सबैले चाहिँ त तन मन धन आवश्यक भएपछि भनौँ न एउटा चाहिँ त सल्लाह सुझावसहित अगाडि बढ्नेछ र अझ म चाहिँ पालिकाका सम्पूर्ण चाहिँ यता पदाधिकारीज्यूहरूलाई, पालिका अध्यक्षदेखि लिएर सदस्यज्यूहरूलाई सबलाई के भन्न चाहन्छु भने यो देशमा चाहिँ ठुल्ठुला क्रान्तिहरू, ठुल्ठुला परिवर्तन भए, अन्त वार्ता र सम्भावना भएका छन् भने तपाईँहरू पनि आउनुहोस् र एउटा चाहिँ जनताको मुद्दा हो, तपाईँहरू हामी चाहिँ सौहार्दपूर्ण वातावरणको साथ बसौँ र तपाईँहरूले चाहिँ त राख्ने कुरा र हामीले राख्ने कुरा एउटा छलफल गरौँ, एउटा निष्कर्षमा पुगेर एउटा मोहन्यालको जुन विगतदेखि समस्या भइरहेको छ मोहन्यालको पालिकाको सन्दर्भमा एउटा टुङ्गाएर अगाडि बढौँ। योभन्दा जनताको लागि, तपाईँहरूको लागि पनि त्योभन्दा राम्रो अरू केही हुने छैन भन्ने कुरा तपाईँहरूको बिचमा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।